नमस्कार। दैनिक कार्यक्रम एपी टक टाइमको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ। म निराजन भण्डारी। कोरोना संक्रमण, यसको नियन्त्रणको लागि राज्यले लगाएको निषेधाज्ञा र यो बीचमा साना उद्योगीहरूलाई परिरहेको प्रभावको विषयमा आज हामी एपी टक टाइममा छलफल गर्दैछौँ। अहिले विशेषतः निषेधाज्ञापछि साना घरेलु उद्योगहरूको अवस्था के छ? कतिपय उद्योगीहरूले अब उद्योगमा ताला लगाएर हिँड्नुको विकल्पै छैन, सरकारले केही नहेर्यो भने भन्ने प्रकारको आवाज गएको वर्षदेखि उठाइरहनु भएको छ। यद्यपि त्यो परिस्थितिमा अहिले पनि परिवर्तन आएको छैन। आज हामी घरेलु तथा साना उद्योगको विषयलाई केन्द्रबिन्दुमा राखेर कुराकानी गर्छौँ र यस विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाल घरेलु तथा साना उद्योग महासङ्घका वस्तुगत उपाध्यक्ष मोहन कटुवाल। स्वागत छ कटुवाल सर।
हस्, धन्यवाद।
राम्रोसँग व्यापार नभएको धेरै समय भयो।
हजुर।
अब अहिले त निषेधाज्ञामै छौँ हामी।
हजुर।
अलिक कम इन्भेस्ट गरेर सानोतिनो उद्योगहरू चलाइरहनु भएका उद्योगीहरूको अवस्था के छ यो निषेधाज्ञामा अहिले?
वास्तवमा योभन्दा अगाडिको पहिलो चरणको कोभिडको कारण नै थला परेको व्यवसाय हाम्रो विशेष गरेर लघु घरेलु साना उद्योग, अघि नै भन्नुभयो तपाईँले, सानो सानो पुँजीबाट सञ्चालित उद्योगहरू दोष त्यो त्यसमा अलिकति अलिकति अगाडि बढ्न मात्रै खोजेको थियो, फेरि तुरुन्तै यो दोस्रो चरणको कोभिडको कारण त एकदमै अघि तपाईँले भने जस्तै सङ्कट भएर अब बन्द गर्नुपर्ने अवस्थामै पुगेका छन्। यद्यपि अहिले हाम्रा लघु घरेलु साना उद्योगहरू जसले अत्यावश्यक सेवा प्रदान गर्ने, जस्तै डे टु डे हाम्रो अहिले जनजीवनमा आवश्यक पर्ने वस्तुहरू चाहिँ कोभिडको जोखिमलाई मोलेर पनि सेवा चाहिँ दिइरहनु भएको छ। त्यो भनेको के हो भने कृषिमा आधारित उद्योगहरू, पशुपन्छीमा आधारित व्यवसाय, त्यसै गरी तपाईँको दुधजन्य पदार्थहरूको, त्यसै गरी अब तपाईँ पाउरोटीदेखि मिनरल वाटरदेखि लिएर यी वस्तुहरूमा गर्ने चाहिँ काम गरिरहनु भएको छ। र अरू केही साना उद्योगहरू जोसँग अलिकति स्टक थियो, त्यो स्टक भएको सामानको चाहिँ अर्डरको सामानहरू चाहिँ बनाउनु भयो। अब यो दोस्रोचोटि थपिएको लकडाउन के अरे यो निषेधाज्ञापछि त करिब करिब उद्योगहरू बन्द अवस्था छन्। कारण के भने बजार बन्द छ, साना उद्योगले यथेष्ट मात्रामा कच्चा पदार्थ स्टक गर्न सक्ने अवस्था रहँदैन, त्यो भएको सकियो, कतिको त्यो बनाउन नपाएर पनि बिग्रिएर पनि गयो भन्ने खबर हामीले पाएका छौँ र उत्पादित वस्तुलाई बजारसम्म लाने अवस्था पनि छैन। त्यो कारणले गर्दाखेरि चाहिँ वास्तवमा अहिले बन्द नै गरेर बस्नुपर्ने अवस्था छ। र त्योभन्दा पनि दर्दनाक के छ भने हामी साना उद्योगीहरू अधिकांश तपाईँको चाहिँ अलिकति असङ्गठित क्षेत्रमा बढी भएको, त्यसमा म श्रमिकहरू पनि त्यही हिसाबले अब त समस्या उनीहरूलाई कसरी पालन पोषण गर्ने भन्ने कुरालाई चाहिँ पिरोल्न थाल्यो। हामीले 15 दिन त जेनतेन गरेर चलायौँ, योभन्दा अगाडिको पीडाले पनि हामी मर्माहित भएका थियौँ, हामी अगाडि उठ्न सकेका थिएनौँ। अब अहिले यसले गर्दा चाहिँ हामीलाई वास्तवमा अप्ठ्यारो अवस्थामा छन्। अहिले डेट हरेक दिन जस्तो फोनहरू आउँछ, अब चाहिँ गाह्रो भयो, के हुन्छ उपाय, अब हामी चाहेर पनि उद्योग सञ्चालन गर्न सक्दैनौँ, किनभने कोरोनाको सङ्क्रमण केही दिन अगाडि घट्दै अवस्था देखिएको थियो, हिजोको फेरि बढेको स्थिति देख्दा त अझै पनि हामीले अब यसमा अझै धेरै सतर्कता अपनाउनु पर्ने भएकोले गर्दा वास्तवमा साना उद्योगीहरू अत्यन्तै मारमै परेका छन्।
अहिले महासङ्घ अन्तर्गत कति जति उद्योगीहरू
अब नेपालमा हामीसँग के अरे आबद्ध भएका 35,000 भन्दा बढी छन्। त्यसै गरी महिला उद्यमीहरूमा पनि 14,000 भन्दा बढी छन्। त्यो चाहिँ हामीसँग आबद्ध, त्यस बाहेक पनि हामीलाई आबद्ध भएकोलाई मात्र हामीले सेवा सुविधा अथवा हामीले एडभोकेसी गर्ने होइन, समग्रको गर्ने भने 4 लाखभन्दा बढी लघु घरेलु साना उद्योगीहरूको सङ्ख्या छ। देशको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको निजी क्षेत्र, त्यसमा पनि 80% भन्दा बढी त लघु घरेलु साना उद्योगले क्षेत्रले नै ओगटेको छ। त्यसले रोजगारी सिर्जना गर्ने कुरा होस् अथवा तपाईँको स्वदेशमा आवश्यक पर्ने सामानहरूको आपूर्तिमा योगदान पुर्याउने हिसाबले होस्, वास्तवमा यो क्षेत्रको ठुलो भूमिका छ।
अब महासङ्घमै आबद्ध 35,000 भन्दा बढी व्यवसायीहरूको अपडेट महासङ्घसँग छ अहिले, कस्तो अवस्थामा गुज्रिरहनु भएको छ उहाँहरू अहिले?
एकदमै हामीले अहिले भौतिक रूपमा उपस्थित नभए पनि हामीले जुम मार्फत, टेलिफोन मार्फत हाम्रो नेपाल घरेलु साना उद्योग महासङ्घको 77 जिल्लामा हाम्रो सञ्जाल फैलिएको छ, पालिका स्तरमा हाम्रो छ, प्रदेश स्तरमा हाम्रो छ। हामीले सबै हाम्रा पदाधिकारीहरू प्रदेशका, पालिकाका, जिल्लाका, हामी महासङ्घकै पदाधिकारीहरू हरेक दिन जस्तो हामीले जिम्मेवारी लाएर चाहिँ अपडेट रहनुहोस्, कहाँ समस्या छ, हामीले कस्तो खाले यतिखेर हाम्रो योगदान के हुनसक्छ, हामी दैनिक उपभोक्तालाई दिनुपर्ने सामानहरू उत्पादन गर्न रोकिएको पनि छैन। त्यसै गरी कहाँ कहाँ समस्या छ, कहाँ हाम्रो सहयोग आवश्यक छ, उनीहरूलाई अब सुरक्षित बसेर काम गर्नेदेखि लिएर सुरक्षित बस्नदेखि लिएर र उहाँहरूको गुनासोहरू सुन्ने काम चाहिँ हामीले गरिरहेका छौँ। त्यो हिसाबले त जिल्ला देशभरि हेर्दा कतिजनाले ज्यान पनि गुमाउनु भयो, कतिजना त आइसोलेसन, होम आइसोलेसन, कतिजना त अस्पतालमा एकदम सिकिस्त अवस्थामा हुनुहुन्छ। त्यो हिसाबले हेर्दाखेरि हामी हरेक दिन जस्तो चाहिँ हामी इन्फर्मेसन गर्छ। म यहाँ आउनुभन्दा अगाडि पनि अपडेट भएर के छ त्यो स्थिति भनेर 8-10 वटा जिल्लाको फोन गर्दाखेरि अवस्था वास्तवमै दर्दनाक अवस्था छन्। अब चाहिँ गाह्रो हुने भयो उपाध्यक्षज्यू, के छ अब महासङ्घबाट हामी के गर्न सक्छौँ भन्ने खालका जिज्ञासाहरू चाहिँ आउन थालेको छ।
त्यही त, स्टक सामान पनि सकियो, पैसा पनि अब कम छ अथवा पैसै नभए अवस्था भइसकेको छ।
हजुर हजुर हो
अलि ठुला व्यवसायीहरूलाई त धेरैवटा बाटोहरू होलान्, सानो लघु काम गर्ने घरेलु काम गर्नेहरूलाई त त्यो पनि अवस्था छैन होइन, उत्पादन गरेर बिक्री गरेर त्यही पैसाले चल्नुपर्ने अवस्था छ।
हजुर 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 हजुर।
अब व्यवसाय कसरी तङ्ग्रिन्छ त? मतलब अहिलेको यो डे टु डे अपडेट नै कसरी भइरहेको छ त व्यवसायीहरूको?
अब त्यही त अघि मैले भने वास्तवमा अहिले त अलिअलि सामान भएकोले गर्नुभएको छ। जो कृषिमा आधारित उद्योगहरू सञ्चालन गर्छ, कृषि व्यवसायमा लाग्नेहरूको चलिरहेकै छ होइन। तर त्योभन्दा बाहेक जस्तै हामी हाम्रो देशमा आवश्यक पर्ने वस्तु उत्पादन सँगसँगै हामी एक्सपोर्ट पनि गर्छौँ। हाम्रो उद्यमीले जस्तै हस्तकलाका साथीहरूले त्यो एक्सपोर्ट गर्नुहुन्छ, हाम्रै पनि जस्तै हाते कागजको कुराहरू छन्, अब नेपाली जुन पोसाकहरूको कुरा छन् जुन अन्तर्राष्ट्रिय स्तरमा बजारमा माग छ, त्यो पनि हामीले गरिरहेका छौँ। तर अब अहिलेको समस्या भनेको हामीले यथेष्ट मात्रामा स्टक गर्न नसक्ने भएपछि त्यो सकियो, बाहिर जाने अवस्था छैन, बजार बन्द छ। तर त्योभन्दा पनि डरलाग्दो कुरा के छ भने कोरोनाको सङ्क्रमणको नियन्त्रण जुन हिसाबले हुनुपर्ने त्यो नहुँदाखेरि अहिले वास्तवमा सबै डराएका छन्। किन हिजोको पोहोर सालको जस्तो होइन, यसपालिको छिटै सर्ने, अलिकति बढी जोखिम, यसले चाहिँ तुरुन्तै त्यसले रिजल्ट दिने खालको भएकोले प्रायः सबैजना त्रसित हुनुपर्छ। तर अब मलाई लाग्छ अब अहिलेको स्थितिमा के छ भने फेरि अलिकति पनि नेग्लिजेन्स गऱ्यौँ भने अहिले अस्पतालमा बेड पाइँदैन भन्ने कुरा सुन्नेछ, हामीसँग अक्सिजन छैन, चिकित्सकहरू पर्याप्त मात्रामा छैनन्। त्यो हिसाबले गर्दाखेरि चाहिँ वास्तवमा सुरक्षित नै बस्नु भएको छ उहाँहरू। तर सँगसँगै के छ भने भोकभोकै बस्नुपर्ने पनि पीडा देखिएको छ। अहिले धेरै ठाउँबाट कुरा आउन थालिसक्यो। अब त भएको हामीसँग डे टु डे कतिपय व्यवसायले चाहिँ आज सामान उत्पादन गरेर बजारमा लगेर बेचेर आफू पनि बाँच्नुपर्ने, हाम्रो कर्मचारीलाई पनि पाल्नुपर्ने अवस्थाका पनि व्यवसायहरू हुनुहुन्छ। त्यो हिसाबले गर्दा चाहिँ निकै जोखिम छ। अब यति यो अवस्थामा हामीले अब सरकारलाई केही गर्दैन भन्न पनि सक्ने अवस्था छैन, किनभने सरकार आफै पनि केही समय अगाडि आन्तरिक विवादमै बोल्दै थियो।
मतलब अहिले साना उद्योगीहरूले गरेको उत्पादन त्यति स्टक छैन तपाईँहरूसँग, त्यो खालको डाटा अहिले के छ?
हजुर, यस्तो
देशभर साना उद्योगीहरूले उत्पादन गरेका विभिन्न प्रकारका जुन वस्तुहरू छन् त्यसको स्टकको अवस्था के छ अहिले?
छ, हाम्रो उत्पादनमा सबभन्दा पहिला त चाहिने कच्चा पदार्थ हो। कच्चा पदार्थ भएकोले उत्पादन गरे त उत्पादित वस्तुलाई बजारसम्म पुर्याउन सक्ने जस्तो केही स्टक छन् होइन, त्यो सामान त्यो डे टु डे प्रयोग नहुने सामान छन्। कतिपय सामानहरू के छ भने डे टु डे उत्पादन गरेका छन् तर बजारसम्म लान नसक्दाखेरि उनीहरू सामानहरू बिग्रेर पनि गइरहेको अवस्था छ।
बिग्रेर गएको छ, त्यो चाहिँ अत्यावश्यक वस्तु परेन, सायद परेन होला त्यो।
उसमा पासमा अत्यावश्यक वस्तुमा तर टमाटर हो कि होइन, दुध हो कि होइन, तरकारी हो कि होइन, तर त्यस्ता चिजलाई म आफै पनि सिसिएमसीको अध्यक्षको संयोजकमा गठित के अरे मिटिङमा पनि मैले भाग लिएको छु। उद्योग मन्त्रालयबाट चाहिँ हामीलाई निजी क्षेत्रलाई बोलाएर त्यो कार्यक्रममा हामीले गर्दा कम्तीमा अत्यावश्यक सेवा प्रदान गर्ने उद्योगी व्यवसायी व्यापारीहरूलाई कम्तीमा पनि बजारसम्म जाने आउने सुरक्षित तरिकाले, ऊ किन ज्यान जोखिम नगरेर, तर उसको दायित्व पनि छ। यतिखेर नागरिक, यतिखेर देश सङ्कटमा छ, यतिखेर डे टु डे प्रयोग हुने सामान हामीले उपलब्ध गराउने वास्तव भोकै बस्नुपर्ने, त्यस्तालाई सहज तरिकाले आवत जावतमा पनि रोक लागेको छ। घन्टौँसम्म दिनभरि पनि के अरे बाटोमा चाहिँ त्यत्तिकै होल्ड गरेर राखिएको छ। यी चिजहरू चाहिँ वास्तवमा कमजोरीको पक्ष सरकारको देखिरहेको छौँ हामीले भनेको छौँ, किन उसले देखिरहेको छ, उसँग बिल छ, बिल काटेको छ, पुऱ्याउने ठाउँमा सामान देखाएको छ, यस्तोलाई पनि रोक्दाखेरि समस्या। अनि अर्को कुरा चाहिँ तपाईँको स्टक भन्ने कुरो चाहिँ बाहिर एक्सपोर्ट गर्ने वस्तु त रोकिएकै छ र कतिपय लाउनु पर्ने कुराहरू होइन, त्यो लत्ता कपडा अहिले मान्छेले त्यो त्यति चासो छैन। अहिले त नभई नहुने सामान मात्रै मान्छेले उपयोग गर्ने भएकोले गर्दाखेरि भएको स्टक सकिसकेको छ। जुन अब प्रयोग नहुने सामान त स्टकमै छन्, कति बिग्रिने पनि अवस्था, कति सामान के छ भने तुरुन्त प्रयोग गर्नुपर्ने सामानहरू पनि हुन्छन्, त्यो सामानहरू बिग्रियो भने त त्यसै पनि त्यो सानो उद्यमी त मारमा पर्ने नै भयो। त्यो हिसाबले गर्दाखेरि हामीले अहिले बुझ्दाखेरि चाहिँ धेरैजनाको स्टक सकिएको। म वस्तुगत उपाध्यक्ष भएको हिसाबले म ग्रिल तथा स्टिल व्यवसाय महासङ्घमा अध्यक्ष छु। त्यसै गरी विभिन्न तपाईँको अटोको हेर्नुहोस्, उहाँहरूको अब गाडी बजारमा गाडीहरू कुद्छ, एम्बुलेन्स कुद्छ, प्रहरीका गाडी अत्यावश्यक, तर ग्यारेज खोल्न दिएको अवस्था छैन, ग्यारेजसम्म कर्मचारीलाई पुग्न दिएको अवस्था छैन। त्यसै गरी इँटा उद्योगमा काम गर्ने कर्मचारीहरू अब यहाँ इँटा उद्योग उत्पादन सकियो, अब उनीहरूलाई घरमा पठाउन नपाउँदाखेरि चाहिँ उनीहरू तपाईँ त्यहाँ बसेर चाहिँ झगडा गर्ने, झैझगडा तास खेल्ने, रक्सी खाने, त्यो खालको विकृति, सामाजिक विकृति आइरहेछ।
हो, सामाजिक विकृति नै देखिन्छ।
त्यसै गरी अनि हस्तकलाका सामानहरू अब अहिले अन्तर्राष्ट्रिय उडानहरू पनि बन्द भएको छ। कतिपय विदेशीहरूलाई चाहिँ हामीले डिल गरेको चिजहरू टाइममा पुगेन भने त्यो रिजेक्ट हुनसक्छ होइन। उनीहरूको पनि बजारको हुन त संसारमै यो कोभिडको प्रभाव परेको छ, यद्यपि उनीहरूले त के हुन्छ भने कतिपयले चाहिँ के हुन्छ भने नियतवशै टाइममा पुगेन भने त्यसलाई अलिकति जरिमा मतलब त्यो चाहिँ अर्डर क्यान्सल गर्ने पनि हुनसक्छ। यस्ता खालका समस्याहरू छन्। मुख्य कुरा चाहिँ अहिले अति आवश्यक वस्तु जुन डे टु डे प्रयोग हुन्छ ती वस्तुलाई बजारसम्म सहज तरिकाले पुर्याउन सक्ने वातावरण चाहिँ राम्रोसँग भएन। यद्यपि सरकारले ती सबै चिज भनेर पानीलाई रोक्नु हुँदैन नि, तर पानी सप्लाई गर्ने मान्छेलाई पनि रोकिएको देखियो। म यहाँको लोकप्रिय सञ्चार माध्यमबाट सरकारको ध्यान आकर्षण गराउँछु। हामीले उद्योग मन्त्रालयमा बसेर छलफल गरे, अनावश्यक रूपमा कोही पनि बाहिर निक्लिँदैन, अहिले निक्लिनु छैन, बजार बन्द छ, मान्छे साथीभाइ भेट्नु के को लागि निक्लिने? त्यसले गर्दाखेरि त्यो चिजमा चाहिँ अलिकति सरकारले चाहिँ खुकुलो गरिदिनुपर्छ होइन, डे टु डे प्रयोग हुने सामान लाउनेलाई।
मतलब साना उद्योगीहरूले उत्पादन गरेको उत्पादन सकिएर बजारमा त अब झन् घरमा बसेपछि त सामानहरूको माग बढिरहेको छ होइन, प्रयोग बढिरहेछ अत्यावश्यक सामानहरूको।
हो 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 हो
एकातिर माग बढिरहेको छ, अर्कोतिर उत्पादन भने जस्तो हुन सकिरहेको छैन, स्टक पनि सकिँदै गयो भनेपछि भोलि बजारमा केही अत्यावश्यक वस्तुको समस्या हुन्छ कि भन्ने जुन प्रकारको चिन्ताहरू बेला बेलामा सरकारवालाले निकाल्छन् नि, त्यो प्रकारको चिन्ता गर्नु अब पर्ने अवस्था छ कि के छ?
सकिएछ,
बजारको त्यो सामानको अवस्था छ अहिले अलिकति चासोको विषय पनि हो यो।
अवश्य छ। अहिले हामीले सागसब्जी त खानुपर्छ, एकचोटि गरेको त्यो निकालेपछि त्यहाँ फेरि त्यो नरोपिकन त आउँदैन, त्यसलाई बिउ चाहियो, मल चाहियो, काम गर्ने मान्छे चाहियो, त्यसलाई अरू चिजहरू त चाहियो नि। त्यो चिज हामीले फेरि रिप्लेस गरेनौँ भने फेरि जोपिन त गाह्रो हुन्छ। एउटा त्यो भयो। अब त्यसै गरी अब हाम्रो देशमा उत्पादन हुने जस्तै चामल दालदेखि लिएर तेल सबै कुरा छ, अरू केही आयात पनि गरेका छौँ हामीले। त्यो हाम्रो सकिएपछि फेरि रोपिनौँ भने टाइममा त्यसको फेरि अर्को विकल्प खोजिनौँ भने त गाह्रो हुन्छ। सधैँ आयात गर्दाखेरि पनि वास्तव विशेष गरेर हामी भारतबाट गर्छौँ, भारत आफै यति ठुलो मारमा परेको छ, तपाईँ हामीले देखिरहेका छौँ। त्यहाँ अझै पनि हुन त पछिल्लो समय केही घटेको देखिन्छ, तर फेरि अचानक भोलिपल्ट बढेको हिसाबले गर्दा अहिले हामीसँग भएको मैले बुझेअनुसार हाम्रा सदस्यहरूले अथवा तपाईँको खाद्यान्न सप्लाई गर्नेहरूले छ महिनालाई स्टक छ भन्ने कुरा, तर सधैँ यो त कहिलेसम्म लम्बिन्छ भन्ने कुरा थाहा छैन। त्यस कारण हामीले यसको विकल्प पनि खोज्दै गर्नुपर्छ। भएको सकिएपछि त्यसलाई नयाँ फेरि उत्पादन गर्नेतिर पनि लाग्नुपर्ने भएकोले गर्दाखेरि त्यसमा चाहिँ सबैको चासो जानु जरुरी छ। हामी त्यसमा चिन्तित पनि छौँ। हाम्रो विशेष गरेर कृषकहरू, कृषिमा आधारित उद्योगहरू, पशुपन्छीमा आधारित उद्योगहरू, अब कुखुरै भन्नुहोस् न, एक लटको सकिएपछि त अर्को लट त तयार गर्नु पऱ्यो, त्यो त त्यसलाई दाना चाहिएला, त्यसलाई बजारसम्म पुर्याउनु पर्ने कुराहरू हुन्छ। त्यो चिजहरूले गर्दाखेरि चाहिँ भोलिका दिनमा अहिलेदेखि नै हामी जो गरेनौँ भने हामीलाई त्यो परेको त यही हो नि। योभन्दा अगाडिको लकडाउनमा अथवा योभन्दा अगाडिको पहिलो चरणको कोभिडको कारणले हामीले पाठ सिकेर कम्तीमा भोलि यो खालको घटना हुन्छ है भनेर सचेत भएको भए आज यत्रो भयावह अवस्था हुने थिएन। हामी जहिले पनि जतिखेर पर्छ त्यतिखेर मात्र सोच्छौँ, अलिकति हामी दूरदर्शितामा हामी गर्दैनौँ, किनभने हाम्रो आफ्नो बानी पनि त्यस्तै छ। परेको बेलामा चाहिँ एकदम आत्तिने अनि त्यसबाट तुरन्त त्यो बिर्सिहाल्ने है, एउटा त्यसलाई एउटा नजिर बनाएर भोलिको दिनमा हामी सचेत हौँ भन्ने कुरामा हामी पनि कमजोर छौँ। यो हिसाबले चाहिँ अलिकति भोलिको दिनमा यो खाद्य सङ्कटको अथवा अत्यावश्यक वस्तुको आपूर्तिमा चाहिँ अलिकति समस्या आउँदैन भन्न सकिँदैन, तर अहिलेदेखि नै हामीले विचार पुर्याउनु पर्ने हुन्छ।
अहिले बजारमा सामानहरूको अप्रत्याशित भाउ बढेको भन्ने कुरा छ।
हो
अब हुन त यसको नियमनकारी निकाय पनि छ होइन, अब अहिले अनुगमनहरू त छैन, खासै छैन भन्दा पनि भयो।
हो।
तर यो भाउ चाहिँ विशेष गरी साना उद्योगीहरूले नै बढाउँछन् भन्ने प्रकारको आरोप लाग्छ कि ठुला व्यापारीले भन्दा पनि साना व्यापारीहरूले चाहिँ आफ्नो उत्पादनको पैसा कस्ट बढी लाग्यो भनेर वातै बढाइदिने र बजारमा आइपुग्दाखेरि बढ्ने भन्ने छ। कतिपय वस्तुको भाउ त्यस्तो देखिया छ पछिल्लो समय, त्यो संजोग हो कि अथवा यसमा चाहिँ महासङ्घले कसरी हेरिरहेको छ यो चिजलाई?
मुख्य कुरो यो सबैभन्दा दुःखद कुरो चाहिँ नेपालमा यही देखिन्छ। यहाँ साना भन्नुभयो, तर साना 100 जनाले त्यो खालको गऱ्यो भने त्यो ठुला एउटैले त्यो खालको बदमासी पनि गरेको देखिन्छ। यद्यपि महासङ्घले त्यस्ता खालकोलाई संरक्षण सम्वर्धन गर्दैन। यो मुख्य कुरो भने जसले दुःख गरेको छ त्यसले उचित प्रतिफलै पाउँदैन। यो बिचौलिया जुन भन्छ, यो जो ब्रोकरहरू, यी बिचको मान्छेहरूले चाहिँ वास्तवमा त्यो नाफा लिइरहेको, फाइदा लिइरहेको अवस्था छ। रियल उद्यमी, रियल कृषक, रियल उत्पादकले त्यो खालको उसले आफ्नो कस्टिङ नै, लागत नै पाइरहेको छैन, सामान बिग्रिएछ। तर बिचका बिचौलियाहरूले चाहिँ यो खालको कृत्रिम अभाव सिर्जना गर्ने अथवा मूल्यलाई आफू खुसी कार्डलिङ गर्ने यो खालको छ। यसलाई रोक्नलाई नेपाल सरकार हामीसँग दण्ड जरिवाना गर्ने अधिकार हुँदैन। यो गर्ने भनेको सरकारले नै हो। सरकारले अनुगमनलाई तीव्रता दिनु पर्यो। सिजनल अनुगमन गरेर भएन। अनुगमन गर्दाखेरि पनि अब दोषी पाइएकोलाई कडा कारवाही पनि हुँदैन। अब राजनीतिक पहुँचको आधारमा होइन, पहुँचको आधारमा उसलाई छुट पनि दिइन्छ। त्यसै गरी ठुला पनि केही उद्योगहरू जो तपाईँ देश र जनताप्रति उत्तरदायी नहुने, सामाजिक के अरे ऊ पनि पालन, सामाजिक हाम्रो त एउटा नैतिक जिम्मेवारी के छ भने सामाजिक उत्तरदायित्व पनि पुरा गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा जसले कृत्रिम अभाव सिर्जना गर्छ, जसले कालोबजारी गर्छ त्यसलाई कारवाही गर्नु पर्यो।
मतलब अहिले यो बिचौलियाको कारण हो भन्न खोज्नुभयो तपाईँले?
बिचौलियाको कारण हो, हाम्रो साना उद्योगीमा बिचौलियाको कारण हो। उद्यमी स्वयंले आफूले उत्पादन गर्दा लागेको लागत पनि पाइरहेको अवस्था छैन। तर अर्को कुरा के भने साना उद्योगीहरू जहिले पनि मारमा पर्छन्। देशमा हेर्नुहोस्, जब जब सङ्कट पर्छ, चाहे त्यो नाकाबन्दी होस्, चाहे भूकम्पको बेला होस्, देशको आपूर्तिलाई सहजता गर्ने, उत्पादन गर्ने भनेको सानो व्यवसाय नै हो। तर जहिले पनि सानो व्यवसायीले चाहिँ देशबाट पाउनु पर्ने सेवा सुविधाबाट वञ्चित हुने, उसले काम गरेको अनुसार उचित प्रतिफल नपाउने र जहिले पनि पिल्सिने। अनि ठुला उद्योगीलाई त बन्द गरेर बस्छन्, पुँजी लिएर पलायन पनि भइदिन्छ। तर साना उद्योग त्यो पनि गर्न सक्छ। स्थानीय स्तरमा उद्योग स्थापना गर्ने, त्यहीँलाई रोजगारी सिर्जना गर्ने, त्यहीँको कच्चा पदार्थमा आधारित भएर उद्योगहरू स्थापना गर्ने अथवा किसान गर्ने, त्यो र आयातलाई प्रतिस्थापन गर्न ठुलो योगदान पुर्याउने क्षेत्र साना घरेलु उद्योगहरू, तिनै उद्योग जहिले पनि मार्न परेको अवस्था छ।
अब अहिले यो मारका बावजुद पनि अब कतिपय व्यवसायीहरूले चाहिँ के भनेका छन् भने धेर थोर दुई चार पैसा कमाउने कमाउला, अब अहिले चाहिँ सङ्कटको घडीमा कमाऊ भन्दा पनि सेवामा पनि ध्यान दिनु पर्यो। अघि तपाईँले एउटा शब्द पनि प्रयोग गर्नुभयो, हरेक व्यवसायीहरू साना हुन् ठुला हुन्, उनीहरूको सामाजिक उत्तरदायित्व पनि छ।
हजुर,
सामाजिक उत्तरदायित्व अन्तर्गत अहिले व्यवसायीहरूले विशेषतः नेपाल घरेलु तथा साना उद्योग महासङ्घले समाजमा यो कोभिडको सन्तासबाट जोगिन के काम गरिरहेको छ?
सबभन्दा पहिला त हामीलाई उद्योग मन्त्रालयले बोलाएर चाहिँ उद्योगीहरूलाई चाहिँ ल तपाईँहरूले चाहिँ यो बेलामा चाहिँ के के गर्न सकिन्छ भनेर उहाँले भनिसकेपछि नेपाल घरेलु साना उद्योग महासङ्घ म वस्तुगत उपाध्यक्ष छु, 26वटा वस्तुगत सङ्ग्रह हेर्छु। हामीले सर्कुलर हाम्रा सदस्यलाई के भने यतिखेर पहिलो हाम्रो आफू बाँच्ने, अरूलाई बचाउने हो। नाफा नोक्सान भनेको एक ज्यान रह्यो भने भोलिको दिनमा पैसा कमाइएला, एक वर्ष हामी दुःख गरौँ, यो कोभिडको बेला यतिखेर निषेधाज्ञालाई पूर्ण पालना गरौँ र आफ्नो आफ्नो ठाउँबाट जस्तो खालको सेवा सुविधा गर्न सकिन्छ गरौँ। पछिबाट हामीले तत्कालै समस्या देखेको अक्सिजन सिलिन्डरको अभाव भयो। ग्रिल तथा स्टिल व्यवसाय घरेलु महासङ्घले वस्तुगत सङ्घलाई भनेपछि ग्रिल तथा स्टिल व्यवसाय महासङ्घले 300 भन्दा बढी ग्रिल उद्योग भएकै सिलिन्डरलाई कलेक्सन गरेर सरकारलाई बुझायौँ। त्यसै गरेर अटो मेकानिक्स व्यवसाय महासङ्घले पनि 600 भन्दा बढी सिलिन्डरहरू चाहिँ ल्याएर चाहिँ गर्यो। त्यसरी ग्रिलले हामीले ह्यान्ड वास के अरे पेडल ह्यान्ड वास हामीले ह्यान्ड फ्री चाहिँ पेडल ह्यान्ड वास पनि बनायौँ, ह्यान्ड के अरे तपाईँको hand free pedal sanitize stand बनाएर दिएको छौँ। त्यसै गरी तपाईँले अब अस्पताललाई बेडहरूको कुराहरू छ, जहाँ जहाँ त्यो आइसोलेसन केन्द्रहरू बनाएको छन् त्यहाँ चाहिँ हामीले खाटहरू बनाएर दिने अथवा त्यहाँ सामानहरू तयार गरिदिने, अनि हाम्रो व्यवसायहरूले चाहिँ अब अत्यावश्यक सामानहरू चाहिँ बजारसम्म पुर्याउने, उत्पादन गर्ने यी कामहरू चाहिँ हामीले गरेका छौँ। सँगसँगै हाम्रा कर्मचारीहरू कोही भोकै छन् भने कम्तीमा पनि जिल्ला पालिका स्तरमा हामीले निर्देशन गरेका छौँ, कम्तीमा कर्मचारी भोकै नमरुन्, अहिले लाग्ने कुरा गरौँ, पछि हामी सरसँग राहत के लिनुपर्छ अथवा कसरी गर्नुपर्छ गरौँला, कोही पनि भोकै नपरौँ, सबैलाई सचेत गराउनु पर्यो आफ्नो आफ्नो ठाउँबाट। हिजो मात्र हामीले पोखरामा चाहिँ त्यो आइसोलेसन केन्द्र बनाउनलाई चाहिँ 1 लाख रुपियाँ त्यो Pokhara steel fabricate association grill उद्योगीले चाहिँ त्यहाँ हस्तान्तरण गरेको छ। त्यसै गरी ठाउँ ठाउँमा चाहिँ हामीले त्यो कामहरू गरिरहेका छौँ। हामीले सक्ने, हामी सानो व्यवसाय ठुलो पुँजी हुँदैन, हामीले जे गर्न सकेका छौँ त्यो हिसाबले चाहिँ गरेका छौँ, प्रत्यक्ष लाभ हुने खालको काम गरेका छौँ। त्यो हिसाबले अहिले आज पनि मैले निर्देशन दिएको छु, 10वटा ठाउँमा मैले फोन गरेर सोद्धाखेरि के छ स्थिति भन्दाखेरि यो छ, ल होस् तपाईँ अलिकति धैर्यता गरेर नआत्तिनुहोस्, हामी सरकारलाई कन्भिन्स गराएर भोलि स्टिमुलस प्याकेज ल्याएर हुन्छ कि साना उद्योगीलाई भोलि सस्टेन हुने खालका कार्यक्रमहरू ल्याउन लाएर हामी सरकारलाई त्यो सम्बोधन गराउनतिर लाग्छौँ। तपाईँहरू अहिले अलिकति पनि नआत्तिनुहोस्, तर जहाँ जहाँ सुरक्षित भएर काम गर्न सकिन्छ काम पनि गर्नुहोस्, किन सबैजना डराएर अथवा असुरक्षित त्यत्तिकै बस्यो भने जो जोखिम छैन, जहाँ अलिकति काम गर्न सक्ने वातावरण छ, ती मान्छेले काम गरेर त्यसले रोजगारी पाएर उनीहरूको जीविकोपार्जन भयो भने थोरैलाई मात्रै सपोर्ट गरेर पुग्छ नि त। त्यो हिसाबले पनि हामीले उनीहरूलाई मोटिभेसन गर्ने गरेका छौँ।
अब सरकारले भोलिको दिनमा केही चिज ल्याउला भन्ने तपाईँले आश पनि व्यक्त गर्नुभएको छ होइन, त्यही अनुरूप अगाडि बढ्नु भएको छ।
हजुर,
सरकारको त्यो आश कतिको भर पर्दो छ? पोहोर पनि यस्तै आश थियो तपाईँहरूको, त्यो आश कता गयो र अहिले फेरि आशै आशका बीच जसरी दिन कटाइरहेका छन् व्यवसायीहरूले, त्यो आश के हुन्छ भोलिको दिनमा?
वास्तवमा दुःख लाग्छ यो कुरा। ममा एउटा व्यवसायी मान्छेले यसरी बोल्दाखेरि पीडा हुन्छ। यो कोभिड दोस्रो चरणको कोभिड आउनलाई सरकार पनि दोष छ, राजनीतिक दल त्यत्तिकै दोष छ, हामी जनता पनि दोषी छौँ। सरकारले यतिखेर राजनीतिक दलको उपस्थिति तपाईँको त्यहाँ सभा सम्मेलनमा मान्छे बटुल्ने कुरामा खाने पैसा दिएर भाडा दिएर मान्छे हजारौँको सङ्ख्यामा ल्याए, प्रतिबद्धता व्यक्त गरेर ल्याइयो।
प्रतिस्पर्धा गरेर
तर आज तिनै जनता त्यही कारणले सङ्कटित भएर तिनीहरूको लागि गएर एक शब्द सोध्ने पनि काम भएको छैन। जसले ती काम गरे हिजोका दिनमा, त्यो पनि कोभिडको सङ्क्रमण ल्याउनुमा ठुलो भूमिका तिनीहरूको छ। र हामी लघु घरेलु साना उद्योगी र सरकारलाई भन्यौँ, यो देशको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको निजी क्षेत्रको 80% बढी ठाउँ क्षेत्र ओगटेको लघु घरेलु साना उद्योग रोजगारीको हिसाबले आयातलाई प्रतिस्थापन गर्ने हिसाबले उत्पादन हिसाबले सबैभन्दा महत्त्वपूर्ण क्षेत्र हो। यसलाई कोभिडको कारण थला पर्यो। के केमा कर्मचारीलाई टाइममा तलब दिन सकेन, घर भाडा तिर्न सकेन, ब्याङ्क तथा वित्तीय संस्थासँग लिएको ऋणको ब्याजसम्म बुझाउन सकिएन, हाम्रा वस्तुहरू समयमा त्यसलाई उत्पादन गर्न कच्चा पदार्थ बिग्रेर गए, उत्पादित वस्तु बजारमा पुर्याउन नसक्दा थन्केर बस्यो, बजारमा गएको वस्तु बेच्न नपाउँदा हामीले त्यो पैसा लिन सकेनौँ। यी विभिन्न समस्या हुँदा हामीले सरकारलाई भन्यौँ कम्तीमा पनि राहतका कार्यक्रम ल्याउनु पर्यो। ल्याएको पनि हो। गत साल सरकारले मौद्रिक नीति मार्फत धेरै कुराहरू ल्यायो, तर जहिले पनि साना उद्योगीको नाममा ती नीतिहरू आउँछन्, तर इम्प्लिमेन्टेसन हुने कुरा कार्यान्वयन हुने बेलामा जहिले पनि ती साना उद्योगहरू चाहिँ त्योबाट वञ्चित हुन्छन्। त्यो पहुँचको आधारमा अथवा त्यो झन्झटिलो प्रक्रिया त्यो चाहिँ के हुन्छ भने नाम सानोको हुन्छ।
कसले खान्छन् त्यो, कहाँ पुग्छ त्यो पैसा?
अब ब्याङ्क तथा वित्तीय संस्थाले केन्द्रीय ब्याङ्कले निर्देशन गरेको हुन्छ, तर ब्याङ्कहरू के भन्छन् उनीहरूले एउटा टार्गेट मिट गर्नुपर्ने हुन्छ। 100वटा साना उद्योगीसँग डिल गर्दाखेरि लाग्ने समय त एउटासँग गर्दै त्यति बराबर रिकभर हुन्छ भने उसले सानालाई त्यति प्राथमिकतै राख्दैन। त्यस कारणले पाउनुपर्ने जुन चाहे त्यो सरल कर्जा होस्, चाहे त्यो सहुलियतपूर्ण कर्जा होस्, चाहे मलिया उद्यमीले पाउने सुविधा कर्जा होस्, अथवा तपाईँको त्यो रिसेड्युलिङ गर्ने कुरा, यी साना उद्योगीले सहज तरिकाले आज पनि पाएका छैनन्। म सरकारसँग आग्रह गर्न चाहन्छु, सबैले महसुस गरेको छ यो अप्ठ्यारो बेलामा काम लाग्ने भनेकै लघु घरेलु साना उद्योग नै हो। किनभने त्यो हरेक क्षेत्रको हिसाबले हेर्दा त्यस्तालाई सहज तरिकाले पाउने, किनभने सानो पुँजीमा सञ्चालित व्यवस्थापनको कमजोरी हुन्छ, उनीहरूलाई सबै कुराको ज्ञानहरू हुँदैन, त्यो यति डकुमेन्ट चाहिँ यति लामो बनाइदिए हुन्छ त्यो परिपालना गर्न नसक्ने अथवा पुरा गर्न नसक्ने हिसाबको हुन्छ। त्यसमा सहज बनाएर ती व्यवसायले सहज तरिका ती राज्यबाट निर्धारण गरेका सुविधाहरू चाहिँ पाउने व्यवस्था चाहिँ अब सरकारले गर्नुपर्छ। यदि गरिएन भने भोलिका दिनमा यहाँ ठुलो सङ्ख्यामा बेरोजगारी सङ्ख्याको बढ्नेछ, हामी परनिर्भरता अझ बढेर जानेछ, हामी एउटा हतोत्साहित पनि हुन्छौँ। किनभने यतिखेर सरकार हाम्रो अभिभावक हो, सरकारले सबै काम सरकारले गरिदिनुपर्छ भन्दै भन्दैनौँ। हामी पनि आफ्नो ठाउँबाट गर्ने कुरा हामी गर्छौँ, तर व्यावसायिक वातावरण बनाइदिनु पर्ने, राज्यले दिनुपर्ने सेवा सुविधा सहज तरिकाले गराइदिने, वित्तीय पहुँचलाई सहज बनाइदिनु पर्ने, हामीले उत्पादन गरेको वस्तुलाई बजारसम्म लाने व्यवस्था गर्नुपर्ने र हाम्रो उत्पादनहरूलाई चाहिँ प्रयोग गर्ने। आज भारत, बङ्गलादेश अरू चाइनाबाट उत्पादित फलफुल तरकारी सहजैसँग हाम्रो काठमाडौँको हाम्रो सहरहरूमा पुग्छन्, तर नजिकैको जिल्लामा उत्पादन भनेका वस्तु बजारसम्म पुर्याउन सकिँदैन। दुध तपाईँले देख्नुभएको छ, बाटोमा फ्याँक्नु पर्यो, टमाटरहरू अहिले बारीमा कुहिएर बसेको छ, त्यसलाई हामी टमाटरलाई त भोलि ससेज बनाएर हुन्छ कि त्यसलाई नबिग्रिने हामी त्यो खालको गर्न सक्छौँ नि, तर त्यो खालकोमा अहिले पनि कमी छ। अब पनि सरकारले ढिलो गर्नु हुँदैन। हामी सबै सरकारलाई पनि दोष दिने कुरा हामी जनता पनि वास्तवमा कहीँ न कहीँ हामी चुक्छौँ, हामी पनि तुरुन्तै बिर्सिन्छौँ, हाम्रो आफ्नो जिम्मेवारी हाम्रो कर्तव्य बिर्सिन्छौँ। अहिले पनि निषेधाज्ञाको बेलामा बेलुका बिहान सामान किन्न जाँदा छोरालाई छोरीलाई परिवारसहित हातमा समाएर हिँड्नुपर्ने जरुरी छैन नि त, होइन? त्यो त हामीले पनि त्यसको पालना गर्नु पऱ्यो नि। त्यो हिसाबले चाहिँ म सरकारसँग आग्रह गर्न चाहन्छु, अब यो क्षेत्र रोजगारी सिर्जना गर्ने क्षेत्र, आयातलाई प्रतिस्थापन गर्ने, आत्मनिर्भर अर्थतन्त्र बनाउने निजी क्षेत्रको सानो व्यवसायलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
हुन्छ, यहाँको समय र विचारको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु र साना उद्योगीहरूको जुन मर्का छ त्यो सरकारले सम्बोधन गरोस्, हाम्रो शुभकामना पनि।
धन्यवाद। हाम्रो घरेलु महासङ्घको कुरा राख्ने अवसर प्रदान गर्नुभयो एपी वान टेलिभिजन परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्, नमस्कार।
हस् दर्शकवृन्द, एपी टक टाइममा उहाँ हुनुहुन्थ्यो नेपाल घरेलु तथा साना उद्योग महासङ्घका वस्तुगत उपाध्यक्ष मोहन कटुवाल। तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई पनि कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।